दर्शकवृन्द नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य विश्व समाचारबाट। मुलुकलाई आत्मनिर्भरताको बाटोमा लैजानुको विकल्प नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निजी क्षेत्रको प्रयास बिना समृद्धि हासिल नहुनेमा सरकार स्पष्ट। नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन सदनमा प्रस्तुत गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। नेपाल ग्रे लिस्टमा अहिलेको सरकारको कारणले नभई यसअघिको सरकारले गरेका कामहरूको नतिजाले परेको दावी। 6 देशका गैर आवासीय राजदूतले राष्ट्रपति पौडेललाई बुझाए ओहदाको प्रमाणपत्र। बिहिबार राष्ट्रपति निवास शीतल निवासमा पुगेर उनीहरूले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। कुलमान घिसिङ व्यक्तिका कारण नभई भारतले विद्युत दिएका कारण नेपालबाट लोड सेडिङ अन्त्य भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको दावी। लोड सेडिङ अन्त्य गर्न बिजुली दिएकोमा भारतलाई धन्यवाद दिनुपर्ने उनको भनाई। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सबै प्रतिपक्षी दलहरूको अध्यक्ष बनाइदिनुपर्ने नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको भनाई। घिसिङलाई देवत्वकरण गर्ने काम भइरहेको दावी गरे। वैकल्पिक राजनीतिको वकालत गर्दै आएका चार पार्टीका शीर्ष नेताहरूबीच छलफलमा जुटे। नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सीके राउत, नागरिक उन्मुक्ति पार्टीका संस्थापक अध्यक्ष रेशम चौधरी र विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा बीच छलफल। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाल भूतपूर्व सैनिक सङ्घमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको जानकारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा ऊर्जा मन्त्रीले सदनमा झुटा विवरण प्रस्तुत गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। सदनमा मूर्खहरू मात्र बसेको नठान्न आग्रह। काठमाडौँबाट 149 यात्रु बोकेर दुबईका लागि उडेको नेपाल वायु सेवा निगमको न्यारोबडी भैरवमा बिग्रिएपछि ग्राउन्डेड। 6 दिनअघि चीनबाट 6 करोड 68 लाख रुपियाँ खर्च गरेर जहाजको मर्मत गरेर ल्याइएको थियो। अबका चुनाव एक्लै एक्लै लड्ने भनेर घोषणा गरेको सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नेपाल बार एसोसिएसनको निर्वाचनमा गठबन्धन भयो। काङ्ग्रेस र एमाले नेपाल बारमा गठबन्धन गरेर उम्मेदवारी दर्ता गराए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक परीक्षण प्रतिष्ठानले सातै प्रदेशमा व्यावसायिक परीक्षण केन्द्र स्थापना गर्ने। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच जग्गा प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर। अब काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने। उच्च अदालत पाटनद्वारा गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गर्न आदेश। सहकारी बचतकर्तासँग सम्बन्धित विभिन्न 9वटा सङ्घ संस्थाले बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गर्नुपर्ने माग गरे। बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गरी रकम अपचलन गर्ने सञ्चालकलाई कानुन बमोजिम कारवाही गर्न माग। राष्ट्रिय सभाको बैठकद्वारा आर्थिक तथा व्यावसायिक सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत। यसअघि राष्ट्रिय सभाले अन्य 3वटा अध्यादेश पारित गरेको थियो। सोमबारदेखि निरन्तर घटिरहेको नेप्से परिसूचक आज 2.70 अङ्कको गिरावटपछि 2818.43 को बिन्दुमा रोकियो। 310 कम्पनीको 10 अर्ब 10 करोड 18 लाख 17,681 बराबरको कारोबार। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। दक्षिण कोरियाली वायुसेनाले सैन्य अभ्यासका क्रममा एउटा लडाकु विमानको गल्तीले सर्वसाधारणमाथि 8 बम खस्यो। 7 जना घाइते भएका छन्, जसमध्ये 4 जना गम्भीर अवस्थामा। जेलेन्स्की ब्रसेल्समा युरोपेली नेताहरूसँगको शिखर सम्मेलनको तयारी गरिरहेको बेला रुसद्वारा युक्रेनमाथि आक्रमण। युक्रेनमा राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको गृहनगरमा रहेको एक होटलमा रुसी क्षेपणास्त्र आक्रमणमा 4 जनाको मृत्यु। अब खेलकुद हेडलाइनहरू। युवा मिडफिल्डर आशिष राई कम्तीमा 1 वर्ष मैदान बाहिर हुने। फागुन 3 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको चीनको युनान प्रान्तसँगको मैत्रीपूर्ण खेलका क्रममा उनको खुट्टा भाँचियो। नेपाली U19 राष्ट्रिय क्रिकेट टोलीले अफगानिस्तानसँग घरेलु मैदानमा 3 खेलको सिरिज खेल्ने। नेपाल क्रिकेट संघ क्यानका अनुसार सिरिज मुलपानी क्रिकेट मैदानमा चैत्र 21, 24 र 27 गते हुने। अब मौसम हेडलाइन। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली, लुम्बिनी प्रदेशमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहे पनि सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।